ल त साथीहरू, अब चाहिँ लाग्यो बिहान बिहानै उठेर यताउति गरेर काठमाडौँ हिँडेको अवस्था। यहाँदेखि घरदेखि चाहिँ 5 किलोमिटर चाहिँ हिँडेर जानुपर्ने हुन्छ गाडी भेट्नको लागि। त्यहाँदेखि चाहिँ नाइट बसमा चढेर जाने हो काठमाडौँ केटिएम। यहाँ आउँदै पनि गाडी त घरैदेखि चल्छ चल्नु त, म्याङलुङ तेह्रथुमसम्म चाहिँ बजारसम्म चाहिँ चल्छ चल्नु त, तर ट्याक्सीहरू चल्छ। यो बाटो बनाउँदैछन्, मर्मत हुँदैछ र गाडी नचलेको धेरै दिन भयो, त्यही भएर हिँड्दै हिँड्दै जानु परेको छ। 5 किलोमिटर हिँड्नुपर्छ अनि मात्रै गाडी भेटिन्छ। अनि पहिलो गाडी भेट्नको लागि चाहिँ मैले बिहान बिहानै 4 बजी उठेर यताउति गरेर हिँडेको र बिहान बिहानै हिँडिरहेको छु। अब बिस्तारै जाँदा 1-2 घन्टा लाग्छ नि त। 5 किलोमिटर अब उकालो ओह्रालो होइन, उकालो उकालो रोडै रोड जानुपर्ने हुन्छ। त्यही भएर लागेको अब केटिएमतिर। अब यहाँदेखि म्याङलुङ 9-10 बजी पुगे, 6-7 बजी चढेर 8-9 बजी पुगेर त्यहाँ जेठा दाइसँग भेट भएर त्यहाँदेखि भरे 1-2 बजीतिरको बस चढ्ने हो। अन्तिमसम्म हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ भर्खरदेखि घरदेखि वरिपरि मात्रै हिँड्दैछु, रोटै रोटै। यहाँनिर चाहिँ खुलेकै छैन, हेर्नु पर आकाशहरू पनि अलिअलि हुँदैछ। पुल्डुङ चोक, मतलब पुल्डुङ कुरुङबाङ चोक देख्न सक्नुहुन्छ पुल्डुङदेखि पोक्लबाङ भनेको औँसी डाँडा, म गाडी चढ्ने ठाउँ 4 किलोमिटर रहेछ अब चाहिँ। त्यस पछाडि यो छ नि म्याङलुङ, त्यहाँदेखि चाहिँ म नाइट बस चढ्नुपर्ने। यो पोक्लबाङदेखि म्याङलुङसम्म चढ्यो अब गएर, त्यस पछाडि चाहिँ नाइट बसमा हिजै दाइले टिकटहरू गरिसक्नु भएको छ अरे। अनि अब जानुपर्ने, दाइ पनि जाने हो नि त। ल अहिले चाहिँ हिँड्दा हिँड्दै उज्यालो यत्तिको यत्रो उज्यालो भइसकिसकेको अवस्था, बाटोहरू वरिपरि देखिने भइसकिसक्यो। अनि प्राय उयो बत्तीहरू पनि त घरमा बलिरहनै छ अहिले चाहिँ, खासै उज्यालो उठेको छैन। भर्खर चराचुरुङ्गीहरू पनि उठ्दैछ। भर्खर यस्तो हुँदैछ। यो गाउँ डाँडा देख्नु छ नि, यहाँ डाँडादेखि उतापट्टिबाट चाहिँ यही डाँडाको, त्यही डाँडाको, यही डाँडाको यो पुल्डुङ डाँडा हो। मैले देखाएँ नि जुन चोक भनेर लेखेर पुल्डुङ कुरुङबाङ चोक भनेर, त्यो यो डाँडा हो, यो स्कुल हो। यहाँदेखि यही साइडको उतापट्टि चाहिँ देखि आएकोमा चाहिँ ज्यामिरेदेखि अनि घाम झुल्किने आँटेको छ, तर यो कुहिरोले गर्दाखेरि अलिक नदेखिने भयो। देखियो भने पनि म देखाउने छु। यो चाहिँ पास्तर, यो झुल्किनै आँटेको ठाउँ, यो पारी देखेको चाहिँ तेह्रथुम आठराई नै हो यो। यो पारी देखेको आठराई भने यो हाम्रो चाहिँ यो फिदापो, यो तल यहाँ मुनि खोला छ, त्यो खोलादेखि यता फिदापो भने उता आठराई हो। अनि यता यता चाहिँ पर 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 हुँदै चाहिँ यो पास्तरहरू पर्छ। यो पर देखेकोहरू पनि तेह्रथुम आठराई हो। माथि छ सङ्क्रान्ति डाँडा। गलेरहरू नै पसिनासरी भयो, पसिनासरी। भर्खर कुर्बाङ मास्त्री भोगटेनी पुग्दैछु, कहिले पुग्नु। हेरौँ न, यो डाँडा उतापट्टि सुई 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 आएर यो हरियो हरियो टिन घर देखिँदैछ नि जुन, यो हरियो टिन घरहरू देखिँदैछ नि, त्यो चाहिँ चोक हो। त्यहाँनिर चाहिँ प्रायः बेलुका जहिले हामी क्यारम बोर्ड खेल्न आइन्छ। हेरौँ त कति टाढादेखि आइँदो रहेछ, रोटै रोट हुँदै। बाटोहरू चाहिँ यस्तै बन्दैछ नि त पुरा, त्यही भएर गाडी चलेको छैन। र गली सकिसक्यो हिँड्दा हिँड्दा। घाम पनि झुल्किन लाग्यो, तर यो कुहिरोहरूले गर्दा झुल्केको अलिक देखिँदैन जस्तो छ, नत्र त अब त झुल्किने बेला भयो।
अहिले चाहिँ पुरा राजमार्ग रोड आइसकिसकेको छ। यो चाहिँ मेन बाटो हो। पारि घाम त माथि पुगिसक्यो, तर कुहिरोले हेरौँ न कस्तो लागिरहेछ बादल। त्यसले गर्दाखेरि घाम चाहिँ देखिएको छैन, नत्र घाम धेरै माथि पुगिसकिसक्यो। 4 बजी उठेर हिँडेको मान्छे 6 बज्नै आँटिसक्यो। अझै पोक्लाबाङ बजार पुग्नलाई लगभग 10-15 मिनट अझै लाग्छ मजाले हिँड्दा। अनि त्यहाँबाट चाहिँ बस, ट्याक्सी अनि अर्को के भन्छ हौ त्यो ब्याट्रीबाट चल्ने के सी आएन हौ, त्यही चल्छ। अटोहरू पनि चल्छ, अटो त महँगो भइहाल्यो, सकिएन रिजर्भ लानलाई। अब चाहिँ औँसी बजार आइपुगेको अवस्था। यो चाहिँ गुम्बा लगायत यहाँनिर देखिँदै स्कुलहरू हो। यहाँ माथि माथि चाहिँ पोक्लाबाङ बजार हो। पोक्लाबाङ अब म हिँडेको होइन नि त, त्यही भएर माथि बजार निस्किने यता तलतिर साइडमा छ यता आठराई होटल काउन्टर, त्यहीँदेखि गाडी चढ्ने भनेर लागिरहेको यता साइडबाट बजार ननिक्लिकन। तल देखिँदै गरेको ट्याक्सी यहाँनिरदेखि चाहिँ गाडी लाग्छ, त्यहीँदेखि जाने हो चढेर म्याङलुङसम्म। त्यस पछाडि चाहिँ नाइट बसमा जाने हो।